10 लाख छ जम्मा। जाउँ अहिले,
50,000 पैसा झिकेर ल्याइदियो क्या बेसी राखेर उसले।
जाउँ आयो।
ल्याइदिएको।
तर बाकसमा फेरि होला कि नहोला पर कटौँ त्यो छ होइन यहाँ।
मैले झिकेको छुइनँ,
मेरो 2 आनी घाँटीको सुन, मेरो घाँटीमा बनाएको पोते खोइ त, 2 आनीको पोते खोइ त मेरो।
पक्नु म सिक्री होइन, सिक्री त लगेको नि त सिक्री।
सिक्री चाहिँ उसले नै राखिदिएको लगेर, उसलाई नै राखेको।
ए तपाईँले
होइन, त्यो छोराको सिक्री उसले लगेको छ।
के चाँदीको चाहिँ? त्यो चाहिँ मैले लगेको
चाँदीको सिक्री उसले लगेको छ।
ए
त्यो सिक्री खोइ, त्यो सिक्री खोइ, हातमा लगाएको बाला खोइ, तपाईँको बाला खोइ, हातको बाला, चाँदीको बाला खोइ तपाईँको।
त्यो त गाडी चलाउँदाखेरि चुडेर गयो होला नि।
होइन, मसँग बाला थिएन।
चुडिँदैन होइन, त्यो बाला थिएन। कसम खानु, छोराको हातको कसम खानु टाउकोमा।
कुन बाला थियो मसँग फेरि?
चाँदीको थियो कि सुनको थियो?
तपाईँले त कालो उसमा लगाएको, कालो तारमा लगाएको बाला खोइ,
ए चाँदीको सिक्री चाहिँ उहाँ
चाँदीको भइहाल्छ त्यो।
चाँदीको कालो तारमा लगाएको बाला खोइ, बाला लगाएर आएको थियो कि त तपाईँले?
म एउटा कुरा भनौँ, जे भने तपाईँको श्रीमान श्रीमतीको समुद्र सम्बन्ध रहनु पर्यो। चाँदीको सिक्री चाँदीको सुनले केही पनि
ल ल ल भयो। म
मेरो दुई
हुनेवाला छैन।
एउटा कुरा मैले भनेँ नि, मैले एउटा कुरा बोलेँ।
यहाँ सुन्नु हो कि मेरो सामान त कहिले
अब
यता सुन्नु न, यता सुन्नु न, मिडिया तपाईँले बोलाउनुको कारण यस्तो क्या, तपाईँले बजाउनुको लागि हामीले तपाईँलाई हामी आएको होइन।
बुढा बुढी मिल्यो भने सुन चाँदी केही होइन।
तपाईँहरू चाहिँ अस्ति जति पनि बाँच्नुभयो त्यो ठिकै छ, तर अहिलेको चाहिँ समुद्र सम्बन्ध होस् तपाईँहरूको, जति पनि जे गर्नुभयो होइन।
हुन्छ ल, मैले फटाइ गरेँ होइन, म अब आउने भएँ है।
हो
आइन्दा पनि मैले गरेँ मलाई भन्नु होइन, म गल्ती नगरेँ,
मलाई के भन्छ उसले होइन, यहाँ घरमा
हो
म जहिले आउँछु होइन, म जहिले आउँछु। थोरै म पनि गल्ती छु, थोरै कुनै एक दुई शब्द हो।
हो हो, गल्ती हुन्छ मान्छे, पक्नु है। तपाईँले नै गल्ती भयो भने त हामीले बोलाएको हो किन भन्नु त।
हजुर उसले रक्सी खान्छ होइन, सुन्नुहोस्, म माछा मासु ल्याएको बेलामा रक्सी खानुहुन्छ भनेर म आफै घरमा नि रक्सी ल्याइदिन्छु, भएन भने डेली आउनुहोस्।
तर त्यो कुरा यता सुन्नु न, सबै कुरा कोट्याउँदाखेरि त नि यहाँ के चाहिँ हुन्छ त राम्रो।
सुन्नु सुन्नु सुन्नु,
तर यो भिडियो त रेकर्ड छ नि त, उहाँले भनेको कुरा रेकर्ड छ होइन।
हजुर हजुर
गल्ती मान्छेबाट हुन्छ कि कसो कोबाट हुन्छ?
हजुर, मान्छेबाटै हुन्छ कसले।
हो, त्यसो भने उहाँ डेली अब घरमा आउँछु भन्दैछ, यो रेकर्ड भइरहेको छ, यो यहाँ खिचेको होला, यो केटाहरूले
हजुर
10-15वटाले
हजुर
बच्चाहरूले खिचेको होला होइन।
हजुर
अनि त्यो कारणले यहाँ रेकर्ड छ होइन। भोलिपल्ट त्यो भिडियो पल्टाएर पनि तपाईँहरूले उहाँ डेली आएन भने त्यहाँदेखि चाहिँ खै त नि यो रेकर्ड भएको तपाईँको के काम भनेर त तपाईँले नि त प्रश्न सोध्नुहुने
हजुर। घरमा सामान किनेको छैन, फ्रिज किनेको छु, फ्रिज बेचेर खाइस्, खोइ फ्रिज भन्छ मलाई, आएर फ्रिज खोइ भन्छ। फ्रिज यहाँ कोठामा किनेकै छैन उसले, फ्रिज खोइ भन्छ, खालि सामान बेचेर खाइस् भन्छ, खोइ।
हो। यो कुरा त नि, यो कुरा भएर त तपाईँले हामीले बोलाएको नि हो किन भन्नु त, हो किन भन्नु त,
हजुर
हुन्छ,
हो नि त।
उसले फ्रिज भन्दा फ्रिज किनेर राखेको छैन त
अबदेखि त्यसो अब
म के
कहाँबाट हुन्छ यो फ्रिज भन्नुहोस् त।
नि यता सुन्नु न, अब तपाईँले नि त्यसो नभन्नु, पुरानो पुरानो कुराहरू तपाईँले नकोटाउनु।
भन्छु, मैले घरमा नआउनु गल्ती गरेछु, म घरमा आउने भएँ होइन। थोरै उसले चाहिँ एक दुई शब्द चाहिँ अलिकति थोरै
म पुरानो कुरा कोट्याउँदै
अब अबको अहिलेको मिडियादेखि नकोटाउनु,
सहनुपर्छ। हामी पनि म पनि दिनभरि बाहिरको पनि प्रेसरमा हुन्छौँ हामी पनि होइन।
कोट्याउने निउँ त उसले बनाउने हो नि त मलाई, उसले बाध्य बनाउने हो नि त मलाई त, बाध्य बनाउनु
अब बनाउँदैन अरे
अब
ऊ हो नि त मलाई।
त, अब बनाउँदैन अरे।
बनाउँदैन अरे नि त। अब तपाईँ के को लागि बोलाएको हामीलाई भन्नु न, हामीले के को लागि
घर आए पनि ऊ आधी घन्टा बस्ने,
तपाईँ झगडा गर्नु बोलाएको कि
बोलाएको?
त्यसै कारण मलाई आए पनि घर आए पनि आधी घन्टा बस्ने, त्यहाँदेखि गइहाल्ने।
अब मैले यति
अब बस्ने अरे, सधैँ बस्ने अरे के,
अब बस्ने अरे त।
मैले
अब बस्ने अरे के उहाँ?
बस भन्दा ठिकै छ नि, मेरो लागि पनि ठिकै हो नि।
हो, यो त्यसैको लागि त हामी आएको।
हो त्यही कुरा आइरहेछ क्या
अब रेकर्ड छ नि त, कि कसो हो कि गल्ती पो बोल्यो कि माफ मागौँ है कसो?
हजुर छैन बोलेको त फुच्चीले पनि भन्नु मलाई आन्टी र अङ्कल सधैँ यहीँ बस्छ, मिलेरै बस्छ, कहिले झगडा गरेको छैन, सँगै बस्छ, दुईवटा रुम लिएको छ, एउटा मान्छे छ, एउटा कोठा राखेको बनाएर बसेको छ भनेको छ फुच्चीले पनि मलाई।
ठिक छ, अहिले यता सुन्नु न, फुच्चीको कुरा सक्यो कि
अब फुच्चीको कुरा सक्यो,
अहिले कुरा गर्नु कि अहिले।
अब भोलि
सक्यो त्यो कुरा।
अबदेखि डेली आए त म त केही भन्दिनँ, उसलाई भन्ने त केही होइन नि मैले।
अब आउँछ अरे त, आउनुहुन्छ,
आउँछु, म आउँछु।
आए पनि
रेकर्ड भएछ है।
हुन्छ हुन्छ, अलिक त फर्केर
7 बजे गाडी थन्काउँछ उसले, धेरै भनेको 7 बजे गाडी थन्काउने हो, 10 बजे तर घरमा आउँछ 12-1 बजे राति आउँछ, 12-1 बजे राति आयो भने 10 मिनट आधी घन्टा बस्ने हो, गइहाल्ने हो।
10 बजे थर्कायो के भयो तपाईँलाई? अनि काम गर्नु परेन अनि
कहिलेकाहीँ त साथीभाइसँग पनि त रमाइलो गर्छ होला, बस्छ होला।
अब उहाँले
हेर्नु है,
साथीभाइसँग बस्ने ठिकै छ
मिडिया बोलाउनु भयो, मैले गल्ती गरेछु, म आइन अब आउने भएँ।
दिउँसोभरि अब ड्राइभिङ हुन्छ होइन, अलिकति चलक्कै खाने पनि त होला नि त।
होइन, खाने भनेको उसले खाने भनेको रक्सी हो होइन, हदे भनेको म तैँले के गर्नु सक्छस्, म पारी गरेर गोटी खाँदैछु अहिले, गोटी खान थालेको छु, कोरेस खान थालेको छु, त्यो भन्ने होइन त उसले।
तर उहाँको पनि थोरै कुराहरू गल्तीहरू मैले पनि अब भोलिको दिनमा म बोलाउँछु फेरि। बोल्नेको तरिका पनि हुनुपर्छ। बुढा पनि दिनभरि तर्की घुमाएर आउँदैन नि, दिनभरि म पनि एउटा गाडीमा कुदाएर आउँछु, म पनि अरूको प्रेसरमा हुन्छु।
खाए पनि म घरमा माछा मासु ल्याइदिन्छु डेली, ल्याउँछु प्रायः जसो होइन।
त्यो बाटोमा झगडा मेरो गाडी पनि प्रायः भइरहन्छ, म मेरो भाइहरू झगडा गर्छ होइन, म पनि हुन्छु त्यसमा हुन्छु।
छोराले खालि चिची खाने भन्छ, त्यही भएर माछा मासु ल्याउँछु घरमा होइन। घरमा ल्याएको दिन म उसलाई राखिदिन्छु, त्यो दिन मैले रक्सी पनि लिएर राखिदिएको हुन्छु।
पक्नु है,
चेली तपाईँ साह्रै उयो गर्नु, बिचरा
बहिनी
होइन मैले यसो हेर्दाखेरि नि, यता सुन्नु है, यसो हेर्दा चेली पनि पीडामा परेको छ, उहाँले पनि अलिकति आफ्नो परिवारलाई एडजस्ट गर्नु नसकेको।
छोरा मान्छेको पनि यसो पीडा सम्झिनु पर्यो।
किन भन्दाखेरि एक महिनामा 3-4 चोटि आउने यो पनि तरिका हो, तरिका हो यो।
होइन, त्यो चाहिँ भन्यो म आएको हो, मेरो छोराको म पनि आएको हो।
आए पनि आधी घन्टा बस्छ गइहाल्छ, आए पनि आधी घन्टा बस्छ गइहाल्छ।
एक महिनामा 3 दिन मात्रै अरू दिनको म कहाँ गएँ त्यसो भए?
छोरी छ हेर्नुहोस् है, छोरी म
पहिलो कुरो तपाईँ यता
यो तपाईँले श्रीमतीलाई
ल्याइदिन्छु, छोरीलाई
सुन्नु
समय दिनु भएन,
पनि छ।
है, तपाईँको बुढी मात्रै भए त अथवा श्रीमती भए त ठिकै छ, लु यो छोडिदिउँ भन्दा नि हुन्थ्यो।
समय दिनु पर्यो क्या, पर्याप्त समय दिनु पर्यो।
हजुर हजुर,
तपाईँको त छोराछोरी छ नि त, छोराछोरीको त के हुन्छ? छोराछोरी छ, छोरा छ, छोरी छ
मैले छोरी त मेरो छोराछोरी त छोरी मान्छेले त मात्र सम्हाल्दैन, बाउै बिल्टो भने छोराछोरी त त्यतिकै बिल्टो हुन्छ क्या, भयो छोराछोरी त बिजोकै हुन्छ नि, त्यो त मलाई थाहा छ नि त, मेरो हो।
होइन? होइन, पहिलो कुरा छोराछोरी तपाईँको हो कि होइन? अनि बुढी लु ठिकै छ।
अब 7 दिनसम्म क्याम्पमा बसेर चिरेर ल्याउने म अनि मेरो कस्तो छोराछोरी हुन्छ, मेरो हो नि त्यो त, भन्नु न।
एउटा कुरा भनौँ, तपाईँले अघि भन्नुभयो नि लुडो खेल्नुहुन्छ, लु त्यो तपाईँको श्रीमती लुडै खेलोस्, तपाईँको श्रीमती कहाँ खेतालै जाओस्, तर छोराछोरीको माया लाग्छ लाग्दैन?
होइन होइन हो लाग्छ, मैले कराउन पाउँछु पाउँदैन लुडो।
हो, कन्ट्रोल गर्नुको लागि के गर्नुपर्छ? कन्ट्रोल गर्नुको लागि के गर्नुपर्छ आफूले?
कराउनु मात्रै होइन, कहिले काहीँ त एक
होइन,
ओइ
थप्पड पनि हान्नुपर्छ।
कन्ट्रोल गर्नुको लागि,
त्यो लुडो नखेले मारिया छोरीलाई सोध्दा कोही उता जान्छ आन्टी उतातिर लुडो खेल्छ।
कन्ट्रोल गर्नुको लागि के गर्नुपर्छ भनेको मैले।
अनि मैले राम्ररी कुट्दिनँ भने राम्ररी भन्दा पनि नआउँदाखेरि मात्रै मैले हात उठाएको छु। फेरि गएर खेल्दै पनि ड्याङ्गे कुट्दिनँ गएर भन्छु क्या मुखले आइज है भनेर
सुन न, कन्ट्रोल गर्नुको लागि त तपाईँ घरमा आउनुपर्छ है पर्दैन भनेको क्या मैले।
आउनुपर्छ होइन।
अनि किन नआएको त?
म दिन कस्तोमा आएको छुइनँ।
किन नआएको? महिनाको 3 चोटि आएपछि हुन्छ त?
ल अब 30को 30 दिनमा यहाँ हुने भयो होइन। मैले गल्ती गरेछु त्यति होइन, आउँदा पनि त्यस्तो भएछ, ठिकै छ।
मैले ढाँटेको
कन्ट्याक्ट नम्बर तपाईँहरूको उसँग छ होइन, मलाई पनि छोरीले पनि हुन्छ।
ल ल, तपाईँको पनि राख्छु म।
ल
ढाँटेको रहेछु भने छोरीलाई सोद्धा हुन्छ, आए पनि आधी घन्टा बस्ने, भाइ भोलि आए भन्छ गइहाल्ने।
ए बाबा, ए बाबा, यता सुन्नु न, काम गर्ने मान्छे त नि अब बेलुका मात्रै आउँछ, बास बस्ने गरी।
बेलुका 12-1 बजे राति आउँछ, फोन गर्दा पनि फोन गर्दा गर्दा गरेर आउने हो घरमा पनि।
12 बजी आउन पनि राम्रो, किनभने ड्राइभर हो।
आए मतलब 12 बजे आए पनि म मन्जुर छु, तर घरमा आए पनि बस्नुपर्छ नि त।
अब म घरमा आउनु पऱ्यो होइन।
बस्दैन, आधी घन्टा बस्ने गइहाल्ने हो।
ल
12 बजे 1 बजे राति आए पनि घरमा नबस्ने हो, आएर गइहाल्ने हो।
अनि यता सुन्नु, यता सुन्नु, यता सुन्नु, सुन्नु सुन्नु चेली,
ए 1 बजी पनि जानुहुन्छ तपाईँ?
1 बजे राति नै
2 बजी जान्छु, गाडी धर्छ नि त 2 बजी,
होइन होइन, मेन समस्या भनेको तपाईँले उहाँलाई समय दिनु हो क्या।
सोध्नुहोस् छिमेकीलाई कति बजे राति जान्छ भनेर सोद्धा पनि हुन्छ, 1 बजे राति नै कुदिहाल्छ,
2 बजी जान्छु, 2 बजी गाडी धर्छ।
तपाईँले उहाँलाई समय दिनुहुन्छ कि दिनुहुन्न यो कुरो?
समय नै दिँदैन।
म आएर बस्छु होइन, 2 बजे 3 बजी पनि जान्छु, किनभने 2 बजे कहिले काहीँ 2 बजे गाडी निक्लिन्छ
2-3 बजी त जानुपर्छ हो, गाडी लाइनमा जानुपर्छ।
हो जान्छ, तर 1 बजे राति त जाँदैन, 12 बजे त राति जाँदैन नि।
कि काठमाडौँ आउँछ कि 12 बजे जाँदैन, 2 बजे,
12 बजी होइन, 2 बजी चाहिँ म्याक्सिमम् ड्राइभरहरू
1 बजे राति 12 बजे राति त जाने होइन नि।
2 बजे गाडी आउँछ, कन्ट्याक्ट गाडी छ क्या
होइन, 2
हामीले
हाम्रो,
बजी त जान्छ बहिनी,
चेलीको कुरा बुझ्यौँ, उहाँले
हो जानुहुन्छ ड्राइभरको, म पनि सँगै ऊ 6 महिना उसँगै गाडीमा हिँडेको नि त, मैले
ड्राइभर चाहिँ जानु।
कन्ट्याक्टर गरेको म छैन, मसँग।
कन्ट्याक्टर गरेर, मैले थाहा छ, मैले कन्ट्याक्टर गरेर हिँडेको नि उसँग 6 महिना मैले आफ्नै गाडीमा कन्ट्याक्टर गरेर हिँडेको नि मैले।
के गर्नु बहिनी, ड्राइभरसित त बिहे गर्नुभयो, 2 बजे त जानु दिनु पऱ्यो नि त।
अझै पनि हिँड्नु नि त।
म अझै
जानु न, जानु न।
अब अहिले के यस्तो छ,
पनि हिँड्छु भन्दाखेरि म नानी बोकेर हिँड्छु गाडीमा, सधैँ हिँड्छु ल भन्दाखेरि किन जानु पर्दैन मलाई गाडी।
अनि अहिले त हिँड्नु मिल्दैन तपाईँ,
अस्ति हो कि
अहिले त यत्रो बच्चा छ, सानो हुँदैन त्यो त
बच्चा पेटमा नि
बच्चा छ थाहा छैन, बच्चा भइदिनु म हिँड्दिनँ होइन।
तपाईँको पेट पनि बच्चा रहेछ त।
मेरो पेटमा 5 महिनाको बच्चा छ, उसकै बच्चा, उसले भन्छ मेरो बच्चा होइन, कुन चाहिँको बच्चा बोकेको छस् भन्छ।
जोगादारी पारेर त्यस्तो बोल्नु हुँदैन है।
यो पेसरमा बोलाउँछ नि त नि, के रिसले भनिन्छ नि त, ऊ पनि रिस भन्छ,
ए रिसले मात्रै? ठिकै छ, उसले रिसले मात्रै बोलेको रहेछ नि त।
मेरो बाउ मेरो उसले भन्छ मेरो बाउ आमा त मरेर गयो, त छोराछोरी मरेर जाँदा के हुन्छ, तिमीहरू मर्दा मलाई केही पनि हुन्न, छाक्न जुठो केही पनि पर्दैन भन्छ।
पेसरमा ल्याउँछ कि।
तपाईँले रिसले मात्रै बोलेको नि, बच्चा त तपाईँको हो नि,
अब पेसरमा आएर रिस उठे बोल्छ, के के बोल्ने रिसले बोलेको हो, मेरै हो।
होइन? बच्चा त तपाईँको हो नि, अनि भएको त नि, किन?
अब एउटा कुरो चेलीले भने, सुन्नु सुन्नु मेरो कुरा सुन्नु, हेलो हेलो सुन्नु न, यता सुन्नु न, चेली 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 सुन्नु चेली, हेलो दिदी भए बहिनी भने सुन्नु, तपाईँको श्रीमान दिनभरि थाकेर आउँछ, तपाईँ पनि गाडीमा कुद्नुभयो, दिनमा थाकिन्छ कति, बुढो थाकेर आउँदाखेरि मिठो बोलीले बोलिदिँदा के हुन्छ?
उसले भन्छ मेरो छोराछोरी त मरे पनि के, मेरो बाउ आमा मरेर गयो, मेरो छोराछोरी म तिमीहरू मर्दा मलाई नछाक्न नजुठो भन्छ मलाई खालि। त्यो होइन नि त बोल्ने तरिका त। हजुर मिठो बोल्दा पनि उसले नाना थरी भनेर बोल्ने हो मलाई, राम्रो बोल्दा पनि दिन्छु। अब केही सामान चाहियो भने अबर पऱ्यो भने पैसा नहुँदाखेरि होइन, पैसा आफूसँग पैसा हुँदैन, आफूसँग पैसा नभएको बेलामा होइन सामान अबर पर्दाखेरि सामान ल्याइदिनु भन्दा तेरो म भरिया हो भन्छ।
कुनै बेला चाहिँ फोन गरेको गरेको गर्ने रिस उठ्छ क्या, गाडी हाँकिरहेको हुन्छ बोलेपछि होइन, फेरि नगर एक कुरो फोन हान्दा चाहिँ ल्याउनु त मैले हर सामान बोकेर ल्याएको छु, फेरि ल्याएको छुइनँ मैले।
हर सामान चाहिँ नभन्नु है फेरि, हर सामान चाहिँ नभन्नु है फेरि, म
अब सब्जी चाहिँ ल्याएको छुइनँ, डाइपर
तेरो हली हो
म
साइपर चाहिँ बोकेर
भन्छ,
एउटा कुरा सानो मात्रै बुझेँ क्या, यहाँ धेरै बुझेँ,
ल्याउँछु, सब्जी
तेरो हली हो
तपाईँको
त ल्याउँदिनँ।
भन्छ।
झगडाहरू मैले बुझ्नु पनि मलाई छैन होइन, तर यसो बुझ्दाखेरि बहिनी अलिक धेरै बोल्नुहुन्छ।
हजुर
धेरै नै बोल्ने,
अब यता फेरि अब नआउने होइन, त्यो भएपछि तपाईँलाई घाटा हुन्छ है, तपाईँलाई घाटा हुन्छ, किनभने जसरी पनि तपाईँको बच्चा त बच्चै छरिन्छ है।
ल म अब आउने भएँ, ल अब आइन भने भन्नुहोस् ल। आउने समय त राति मात्र मेरो,
मैले
ल त्यसो भने यसो गरौँ न,
बिहानदेखि बेलुकी।
उसलाई भन्दाखेरि भिडियो एक्सरे गर्नु जान्छु, नानी चेकअप गर्नु जान्छु भन्दा पैसा दिनु भन्दा पैसा छैन मलाई,
व्यवहार मिलाउनु भयो भने त कुरा मिलिहाल्छ।
अब यसो यसो गरौँ, तपाईँहरू आइन्दादेखि पहिला कुरा नकट्याउनु
तँलाई म पैसा दिँदिनँ भन्छ। हजुर म पहिलो कुरा त मैले कोट्याउने होइन, उसले बाध्य बनाउने मलाई, म आधा कोट्याउँदिनँ, कोट्याउनु भनेको पनि उसले बानी बनाउने मलाई।
होइन, आजदेखि चाहिँ भनेको तपाईँ पनि नकट्याउनु, आजदेखि दैनिक आउनु
हजुर
पुरानो कुरा नकोट्याउनु,
मिल्नु, किनभने बुढाबुढी हो, आगो पनि ठ्यास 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 नजल्ठै पकेर आगो बल्दैन,
हजुर म जतिसुकै उसँग रिसाए मलाई त माया लाग्ने
अनि एउटा कुरामा त
होइन बल्छ बल्छ
उसकै हो नि।
एउटा कुरामा मलाई के रिस उठ्छ
भन्नुहोस् त, बल्छ बल्छ
बल्दैन बल्दैन।
भने तपाईँको
बल्दैन भनेपछि बुढाबुढी बाँच्नु पाइन्छ। तर आजदेखि त्यो पुरानो कुरा नकराउनु ल है, नकराउनु।
हजुर
तपाईँ आउनुहुन्छ नि यो महिना, सुन्नुभयो नि?
आउँछु म।
हजुर हजुर
ल अब यो
ल ल तपाईँ आइन्दादेखि तपाईँ धेरै नबोल्नु पनि, त्यति धेरै।
म बोल्ने भनेको उसले गर्दा हो।
यता सुन्नु न, यता सुन्नु न, तपाईँ नि धेरै बोल्यो भने पनि त श्रीमानले ह्याङ हुन्छ नि त। जसकै श्रीमतीले पनि अलिकति धेरै बोल्यो भने
ऊ आए त थपको, ऊ आए त म खाना खाने भनेर सोध्छु, तैँले बनाएको मिठो हुँदैन किन खानु,
त्यसो पनि नभन्नु।
आइन्दाखेरि त्यसरी नबोल्नु है, नबोल्नु ल।
भएन भन्ने
यो माइक पनि यता राख्छु, यता राखेँ तपाईँले,
खाना बनाएर
नखाने तर नभन्नु।
यो तपाईँको रेकर्ड पनि नहोस् न, त्यसरी नभन्नु,
म खाना बनाएर राखिदिन्छु उसको लागि पनि,
भोक छैन भन्दा भइगयो त।
त्यसरी नभन्नु। बुढी हो नि त, मैले यता माइक राखेको छु, बुढी हो नि त, छोराछोरी छ नि त, हो कि भन्न्न?
हजुर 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 अच्छा अच्छा।
अनि बुढीको जति रिस उठे पनि छोराछोरीको त माया लाग्छ त। अनि त बुढीलाई फिस फिस बोलेर त हुँदैन नि त, हुन्छ त, घरबाट त बिग्रिन्छ आफ्नो।
उसको लागि भनेर म डेली खाना बनाएर राख्छु।
तपाईँ अब तपाईँ कति बाँच्नुहुन्छ, तपाईँ कति बाँच्नुहुन्छ, म कति बाँच्छु होइन।
हजुर
घरबाट हामीले जमाउनु छ, बच्चालाई राम्रो पढाउनु पर्छ, सामाजिकमा राम्रो तरिकाले गर्नुपर्छ भन्ने तपाईँहरूले पनि याद ख्याल गर्नुपर्छ नि त।
माइक माथि राख्नु।
अब सुँगुर नपाल भनेको 1500को सुँगुर ल्याएर पालो 20,000 खाइसक्यो सुँगुरले, त्यो कहिले 20,000 हुन्छ?
20,000 चाहिँ खाएको छैन है,
यत्रो त छ सुँगुर, अनि नपाल भनेको मैले
होइन यो एउटा कुरा भनौँ, यो छोरी मान्छेको यो एउटा कुरा भनौँ होइन।
अनि किन पाल्नु म सुँगुर हेर्छु यत्रो यत्रो देख्छु, चारो मात्रै किन्छ सुँगुरको,
ए बाबा, म एउटा कुरा भनौँ, तपाईँ के
अनि त्यो अनि गाह्रो हुँदैन।
सुँगुर नपर्दा नि रिस उठ्छ तपाईँलाई,
तपाईँको के थर अरे?
सुँगुर नपर्दा नि रिस उठ्छ तपाईँलाई।
उता बाङ्गे माझी अन्त
होइन, तपाईँको के थर अरे? माझी। राई हो कि? राईहरूको लिम्बू यो गुरुङ होइन?
मेरो बुढी लिम्बू नै हो, पहिला आम्बाङ लिम्बू थियो
पक्नु न, म एउटा कुरा भन्छु नि त, तपाईँ भन्नु न, नभए तपाईँ कुरा अफ गर्ने।
होइन।
लिम्बू राई भनेको सुँगुर पाल्नु पर्न लाग्छ, खानु त 20,000 खाइहाल्छ, अब पाउनु चाहिँ के होइन, ठिकै पनि भन्नुभयो, तर पनि
अब त्यो बाख्राले बाख्रा नल्यायो भनेको ब्याजको बाख्रा ल्यायो भने पैसाको ब्याजको बाख्रा,
20,000 आउँछ नि त।
होइन उसको गल्ती होइन नि त, बिचरा गर्छु
बाख्राले ब्याउनु पऱ्यो नि त, ल्यायो ब्याउनु स्याउनु छैन, बाख्रै मात्रै
अनि राम्रो होइन त उहाँले।
अनि ढिलो ब्याउनु उहाँको गल्ती हो त।
फोहोरै फोहोर घरमा रातभरि मच्छरले खान्छ मलाई यहाँ सुत्नु छटपटाउँछु म पनि, साफ
अनि उहाँले पनि त केही हुन्छ कि भनेर ल्याएको थियो
होइन,
पुरा घरै साफ गरिदिन्थेन।
होला, भएन।
होइन, उहाँ होइन
सुँगुर बाख्रा पाल्नु नराम्रो हो त, लुडो खेल्नु भन्दा त त्यो राम्रो हो नि।
बाख्रा ल्याउने बित्तिकै महिनामै भ्याउँछ, 15 दिनमै भ्याउँछ त बाख्रा, भन्नुहोस् त।
होइन, यो चाहिँ उसको सही हो, किनभने तपाईँले गलत सोचेको मात्रै हो कि केही गर्छु
यसले त केही
मैले माइतीबाट कुखुरा पनि लिएर पालेको,
भने बुढीले गर्नु। बरु म चाहिँ अझै बुढिया
सुँगुरले त गर्दैन रहेछ, थाहा पाइसक्यो मैले सुँगुरले खाएको चारो किनेर लिएर खुवाउँछ
होइन, म चाहिँ बुढियाले नि, म चाहिँ बुढियाले चाहिँ सुँगुर
चारो किनेको जम्मा 4 हप्ता हुँदैछ। हप्तामा एकचोटि चारो
न।
पाल्छु भनेको म अझै किनिदिन्थेँ, बरु घाटा परे पर्थ्यो क्या, घाटा परे पर्थ्यो, किनभने उनीहरूको फुर्सद छैन, सुँगुरको चारो लाँदा लाँदा हैरान हुन्थ्यो नि
किन्छु, 4 हप्ता हुँदैछ चारो किनेको, हप्तामा एकचोटि चारो ल्याउँछु म, हप्तामा 200 रुपियाँ चारो ल्याउँछु, त्योभन्दा धेरै ल्याउँदिनँ म।
ल
त।
सुँगुर कुखुरा भैँसी कुखुरा पाल्नु राम्रो होइन र?
लुगा लुगा लुगा, एकछिन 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 लुगा। तर यहाँ हेर्नु है, चेलीले होइन घरमा
होइन, यो चाहिँ सही हो कि तपाईँ घाटा पर्नुवाला हो कि, तर उसको जस एउटा यो हुन्छ नि मान्छेको गर्छु भने चाहिँ उसको सही हो कि
धेरै दुःख गरेर रहेछ नि, देख्यो नि त अहिले।
अलिकति घरको सुख सफा पनि
घाटा पऱ्यो होला।
हजुर
यहाँ एकजना मान्छे छ यहाँ पत्रकार, 17,000 यहाँ सुँगुरमा फसेको, के गर्नु अहिले पत्र गर्दैछ।
17,000।
ए 17 लाख, सरी 17 लाख, अब भने हुन्छ उसलाई 17 लाख फसिस् भनेर।
अनि तपाईँलाई केही पनि मन नपर्ने, श्रीमती महिला बस्यो भन्नुहुन्छ, घरि घरि सुँगुर पालो भन्नुहुन्छ, घरि लुडो खेल भन्नुहुन्छ,
अब त्यस्तो हुन्छ,
नपाल्नु क्या,
केही मन पर्ने
तर
पाल्ने कुराले
ठाउँ जस्तो भएर
होइन नि उसको
नपाल्नु,
तर एकछिन एक सेकेन्ड है, यहाँ हाम्रो चेली नि अलिकति हेर्दाखेरि नि सुगर सफामा पनि अलिक कमजोरी चाहिँ रहेछ, मैले चाहिँ यति देखेँ।
नपालिकन बस, छोडिदिए बस भनेको मैले यही भनेको थिएँ, नपाल्नु भनेको
होइन, त्यही भएर त नि इमान्दार जस्तो मुख मात्रै अलि धेरै छ होइन।
मच्छर पुरा लाग्छ बुवा,
उसले सुँगुर पाल्छु भनेको छ, बाख्रा पाल्छु भनेको त्यो त राम्रो कुरो हो त नि। अझै म त पाल भन्थेँ, बरु
बाख्रा ल्याउने बित्तिकै 15 दिनमै भ्याउँछ त।
1-2 लाखको घाटा पर्थ्यो होइन, टाइम पास हुन्थ्यो
ठिक छ, तपाईँको चाहना अनुसार श्रीमानले गर्छ, श्रीमानको चाहना अनुसार तपाईँ गर्ने कि नगर्ने?
मैले बाख्रा ब्याउने छ, हेर्नुहोस् है, बाख्रा ब्याउने छ, मकै किन्ने पैसा दिनु, मकैको पिठो ल्याउँछु, पिसेर ल्याउँछु भन्दा नि त्यो पनि दिँदैन पैसा।
किनेर त खुवाइरहेको छ।
अहिलेसम्म बाख्रा मैले अरूकैबाट ल्याएको छु मकैको पिठो, हेर्नु है।
होइन।
सुँगुरले 20,000 खाँदो रहेछ अनि
हजुर
उहाँ होइन, मैले रेल गरेको होइन, राई लिम्बू गुरुङ
सुँगुरले 20,000 खाएको छैन, सुँगुरले 20,000 खाएको छैन,
बिचरा धेरै दुःख भइरहेको छ।
होइन तामाङ यो जति पनि छ नि मतली जातको होइन, त्यही भएर उहाँले चाहिँ के गर्छु भनेकोलाई अब खाइदियो त के गर्नु त अब
हाम्रो पनि मत पाल्ने, हामी पाल्छ नि।
चारो किनेको 20,000को भएको छैन। 4 हप्ता भयो चारो ल्याएको, दिनको 200 रुपियाँ खान्छ,
मात्रै।
सुँगुर ल्याएको कति महिना, अब यो सुँगुर छोडिदिउँ छोडिदिन्छु
दिनको 2 चारो भनेको मैले आफै,
अब त्यो
छोडिदिन्छु भयो
अब राम्रो मिल्ने कुरा जाउँ है, मिल्ने कुरा जाउँ,
चारो भनेको म आफै खोजेर ल्याउँथेँ, कचु पाइन्जेल मैले आफै खोजेर ल्याएको, पानीमा यति यति पानीमा डुबेर कचु खोजेर ल्याएको मैले।
अब आइँदा के यता सुन्नु, लाखे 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 लाखे।
कुरा मिलिसक्यो।
अब तपाईँले पुरानो कुरा
म जिन्दगीमा कोट्याउँदिनँ, कोट्याउने भनेको उयो पुरानो कुरा उसले नै फर्स्ट कोट्याउने हो।
होइन होइन पक्नु न, कोट्याउनु हुन्न नि होइन। तपाईँ दिनमा अब आउनुहुन्छ,
हजुर दिनमा होइन बेलुकी मात्रै, 4 बजेको चाहिँ बेलुकी मात्रै।
त्यही त बेलुका आउने समय दिनुहुन्छ,
समय दिनुहुन्छ,
त्यही मेरो टाइम।
त्यो बिचरा भएन नि बेग्लै कुरा हो।
बरु एक दिन बरु छुइराउने हेलो डार्लिङ म यता छु भनेपछि सकिगयो नि त मिठो गफ।
मिठो गफ गरिदिनु।
उसले राति बसेको बेला त भने त भइगयो त्यो,
यस्तो शब्द त मलाई बोल्नै आउँदैन, यो डार्लिङ भनेर म बोल्दिनँ यस्तो।
अनि रक्सी खाएर अनि टन्नै मात्र बुढीले हप्काउनु आउँछ तपाईँलाई,
मैले त्यत्रो फोन गर्दैन आउँदैन।
कस्तो हप्काउन आउँछ हौ रक्सी खाने चाहिँ म जस्तो मातेर टन्न आउनु सक्ने स्थिति त हुँदैन नि त।
अनि के त के त नि कुरो, अनि के त, अनि के भन्नुभयो खोजेको?
तपाईँको कस्तो भने तपाईँको फोनमा कुरा हुन्छ नि होइन, कुनै बेला बोल्छु, बोल्दै बोल्दै गाडी कुदाएर बोल्छु कि कोही बेला चाहिँ एक करोड फोन हाने खाने गर्दा नहान्न फोन नगर्न गाडी हाँकिदिएर कराउँछ क्या, अनि त्यो चाहिँ नगर्दैन अरू बेला भन्छु, त्यही हो।
अनि बच्चाहरू छ, तपाईँको बच्चाहरूको माया लाग्दैन? ठिकै छ, तपाईँ आफै मालिक हो, बसको मालिक हो कि होइन, कि तपाईँको बसको मालिक हो भनेपछि यी छोरा र श्रीमतीको लागि माया गर्नुपर्छ पर्दैन? यो बच्चाको भविष्य गर्नुपर्छ पर्दैन भन्नु त? के कसो हो? हेर्नु त, यो छोराले के भन्छ, यसले उहाँले के सिक्ने, भोलिपल्ट उहाँले समाजमा के सिक्ने? तपाईँ आमा बुवा त अहिले लुडो खेलेको, हिजो गुलेती खेलेको, गुच्चा खेलेको कुरा निकाल्नुहुन्छ भने उहाँले चाहिँ के सिक्ने? सिक्ने चाहिँ के सिक्ने?
दिनभरि अब छोरोसँग मोबाइल हुन्छ, छोरोले फोन हान्छ होइन, बाउ दुईजनाको फोटो राखेको छ नि त, बाबा र मेरो, उसको र मेरो फोटो राखेको छ नि त जोडी भएको, उसले फोटो देख्छ र फोन गर्छ, मलाई किन फोन गर्छस् भनेर नाना थरी गाली गर्छ। त्यो हो त।
आजदेखि चाहिँ उहाँ तपाईँको छोराछोरीको फोटो तपाईँको प्रोफाइल राख्नुहोस्, त्यसो गर्दा राम्रो हुन्छ।
मैले यहीँ छ म सादा मोबाइल
मलाई रिस उठ्छ किन भने हल्का त्यतिखेर मेरो नम्बर माले सेभ गर्छ होइन, अरूको नम्बर बुढी सेभ किन गर्छ त भन्नुहोस् त।
अब गर्दैन, अब बन्द।
ल मैले गर्छु, ठिकै छ म गर्नु ल।
यो जुङ्गा तपाईँको जति आयो त्योभन्दा सफा चाहिँ तपाईँको मन हुनुपर्छ होइन।
यो मोबाइल म चलाउँछु भोलिदेखि।
ल अब हात मिलाउनु।
ल हात मिलाऊ, ल ल त्यति धेरै अब बार्गेनिङ पनि गर्नु।
हात मिलाएर ल अबदेखि
ल ल ल यहाँ हामी फोटो खिचौँ, यो प्रमाण छ है।
हात मिलाउनु।
फेरि भोलिपल्ट यहाँ हामी मिडियामा र प्रहरीकोमा अदालतमा कुरा न।
यसरी हात दिनुहोस् ल।
ल ल
हात मिलाउनुहोस्।
तपाईँ हात हो ताली
ल अझै राम्रो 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 राम्रो, ल राम्रो राम्रो ल।
अझै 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 मजाले मजाले अझै
ल।
के यो भएन अझै? खोइ मैले राम्रो देखिनँ।
होइन मिलाइछु ल।
यता उता उता हेर्नु पऱ्यो, उता हेर्नु पऱ्यो।
भएन भएन।
अब
हाँसो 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 हाँसो।
हो अनि यो पो त नि, यो पो त आइन्दादेखि पछाडिको कुरा नल्याउने है।
अन्त्यमा यसरी खुसी लाग्यो।
ल बहिनी त्यस्तो होइन ल, त्यो पछाडिको।
अत्यन्त मिलन भएको छ है त दर्शक।
होइन।